जकरिया 3 अध्यायको 1 देखि 7 पद नपढिदिनुहोस्, जस्ट म तपाईँलाई यो भर्स मात्रै दिएको। सुन्नुहोस्, परमेश्वरको वचनले के भन्छ भनेदेखिलाई नि, त्यो ठाउँमा मन्दिरको काम रोक्यो, जुन चाहिँ मन्दिरबाट परमेश्वरको महिमा प्रकट हुनु पर्थ्यो, जुन चाहिँ मन्दिर पुनर्निर्माण अनि पुनर्स्थापन गर्नु पर्थ्यो, तर त्यो हुनु सकेको थिएन, रोकिरहेको थियो। जसरी तपाईँको आत्मिक जीवन एउटा ठाउँमा तपाईँको परिवार अनि घराना रोकिरहेको छ, त्यस्तै प्रकारले रोकिरहेको होला। सुन्नुहोस्, त्यो समयको इजरायलीहरूलाई नि 17 इयर्स लाग्यो त्यो कुरालाई फेरि पनि सुरु हुनका लागि। सुन्नुहोस्, तर परमेश्वरले त्यो समयमा नि अगमवक्ताहरू पठाए, जकरियाहरू पठाए, हगाईहरू पठाए। उनीहरू निराश थिए, किनकि उनीहरूको जीवनमा शत्रुले धेरै एक्युजेसन लगाइरहेको थियो। कतिजना तपाईँको जीवनमा तपाईँको कतिवटा पास्टको कुराले, तपाईँको जीवनको प्रेजेन्टको कतिवटा रङ मुभको कारणले गर्दाखेरि सायद तपाईँले बोली वचनबाट, तपाईँको गराइबाट धेरै कुराहरू भयो होला, अनि शत्रुले तपाईँलाई पनि एक्युज गरिदियो होला। सुन्नुहोस्, शत्रु एक्युजर हो। शत्रुले जहिले पनि आरोप लाउँछ, शत्रुले जहिले पनि तपाईँलाई कन्डेम गर्छ, शत्रु भूत आत्माले जहिले पनि तपाईँलाई डिस्करेज गर्नु चाहन्छ, किनकि त्यसलाई थाहा छ यदि यो मन्दिर चाहिँ कम्प्लिट भयो भनेदेखिलाई, यदि यो मन्दिर चाहिँ परमेश्वरको महिमाले भरियो भनेदेखिलाई त्यो ठाउँमा राष्ट्र राष्ट्रले छुटकारा पाउँछ। सुन्नुहोस् मेरो प्रिय, यहाँ के भएको छ भने काम रोक्यो, अगमवक्ता आइकन के भन्छ, काम सुरु गर। तिमी जुन ठाउँमा रोकेको छौ, जुन चाहिँ ठाउँमा शत्रुले रोके, पापले रोके, साङ्लाले रोके, अरू अनैतिक शक्तिले रोके, अब तिमीहरू अगाडि बढ, अगाडि बढ, कामलाई सुरु गर, किनकि परमप्रभु परमेश्वर तिम्रो पक्षमा छ। मेरो प्रिय, म तपाईँलाई आज भन्न चाहन्छु यो सन्देशलाई, तपाईँ जुन चाहिँ ठाउँमा रोकिनु भएको छ, तपाईँ जुन चाहिँ ठाउँमा घुटमुटिनु भएको छ, जुन चाहिँ ठाउँमा तपाईँले ब्रेक थ्रुलाई देख्नु सक्नु भएको छैन, तर परमेश्वरको आज यो आवाज छ, म तेरो साथमा छु, तेरो विरुद्धमा को उभिनु सक्छ? यदि परमेश्वर तपाईँ र मेरो पक्षमा छ भनेदेखिलाई कोही पनि हाम्रो विरुद्धमा उभिनु सक्दैन। तपाईँ र मलाई पक्ष चाहिएको चाहिँ कुनै चिफ मिनिस्टरको होइन, कुनै मान्छेको होइन, कुनै मिनिस्ट्रीको होइन, कुनै सेक्रेटरीको होइन, कुनै औदामा भएको मान्छेको पक्ष हामीलाई चाहिएको होइन, तर तपाईँ र मेरो पक्षमा उभिने चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। परमेश्वर स्वयं हुनुहुन्छ। तपाईँलाई साह्रो पर्दैछ, म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ, तपाईँको विरुद्धमा को उभिनु सक्छ? रोमी 8 अध्यायको 31 पद पढिदिनुहोस् मेरो दिदी,
अब हामीले यी कुरालाई के भनौँ? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरोधमा को हुन सक्छ?
अझै पढिदिनुहोस्, 33सम्म पढिदिनुहोस्।
जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबको निम्ति उहाँलाई सुम्पिदिनु भयो, उहाँले हामीलाई सबै थोक पनि उहाँको साथमा सेतैमा दिनुहुने छैन र? परमेश्वर चुनेकाहरूको विरोधमा कसले अभियोग लाउन सक्छ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? ख्रीष्ट येशू जो मर्नुभयो, औ अरू बरु मुर्दाबाट बिउताउनु नै भयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र जसले हाम्रो निम्ति अन्तर्बिन्ती पनि गर्नुहुन्छ।
आमेन।
आमेन।
सुन्नुहोस् मेरो प्रिय, इजरायल 1948, 14 मे 1948 मा यो इआर महिनामा, 5th इआर महिनामा चाहिँ रेस्टोर भएको। इजरायल पहिला नक्सामा थिएन। इजरायल सबैले भन्थ्यो इजरायल हरायो, सक्यो, यहुदीहरू मास्यो नास्यो, यिनीहरू भाताभुङ्गै भयो। तर परमेश्वरले 1948 मा 14 मेमा the month of इआरमा पाँचौँ दिनमा नो बनिएको कुराबाट, सुन्नुहोस्, आकारमा नो आएकोबाट सबै कुरा मासिएको थियो, तित्तर बित्तर भएको थियो इजरायलीहरू। तर यही मन्थ इआरमा परमेश्वरले इजरायललाई नै रूप दिनुभयो, आकार दिनुभयो। इजरायल भनिने देश चाहिँ हामीले सुन्न पायौँ, जहाँ यहुदीहरू अहिले पनि स्टिल त्यो ठाउँमा छ, क्रिस्चियन्सहरू छ। 1948 पनि रेस्टोर भयो इजरायल। यही इयार महिनामा 1967 मा इजरायलले यरुसलेमलाई नै फेरि पनि हातमा पारेको छ। जेरुसलेमलाई फेरि पनि उनीहरूले त्यो ठाउँलाई कन्कर गरेको छ, जुन चाहिँ यरुसलेम चाहिँ अरू देशले लगिसकेको थियो। तर यही महिना इयारमा चाहिँ 1967 मा नि जेरुसलेम इजरायलमा फिर्ता भएको छ। सुन्नुहोस्, मैले भन्नु चाहेको तपाईँको जीवनमा धेरै कुरा चलिरहेको छ, लडाइँ भइरहेको छ, तपाईँ विल्डरनेसमा जानु भइरहेको छ, तर जुन चाहिँ परमेश्वरले इयार महिनामा उहाँले त्यो मन्थ मात्र होइन, जुनै मन्थमा पनि गर्नु सक्नुहुन्छ। जसरी इयार महिनामा इजरायल चाहिँ नि 1948 मा नि बनियो, जसरी 1967 मा चाहिँ यरुसलेम चाहिँ फेरि पनि इजरायलको फेरि पनि भए, त्यस्तै प्रकारले तपाईँको जीवनमा हराएको गुमाएको कुराहरू परमेश्वरले रेस्टोर गर्नु सक्छ। परमेश्वरले सक्छ। मलाई थाहा छैन अरूले सक्छ सक्दैन, सक्दैन पनि मान्छेले, संसारको शक्तिले सक्दैन पनि, तर जुन चाहिँ परमेश्वरलाई तपाईँ र म पुज्छौँ, जुन चाहिँ परमेश्वरले कहिले पनि कन्डेम गर्दैन, जुन चाहिँ परमेश्वरले जब पनि एउटा मान्छेको जीवनमा जजमेन्ट ल्याउँछ, परमेश्वरले त्यो मान्छेलाई वास्तवमा बनाएको, किनकि त्यो दोस्रो जुन चाहिँ जजमेन्ट हामी थ्रोन रुमबाट आउँछ, त्यो जजमेन्टको लागि हामीलाई तयार पारेको खासमा चाहिँ। सुन्नुहोस्, म अब यो ठाउँमा आइपुगेँ। जकरियाको 3 अध्यायमा यहोशू पुजारी जो चाहिँ फर्केर फेरि पनि मन्दिर निर्माणको लागि आएको थियो, त्यो प्रधान पुजारी जो परमेश्वरको वचनले के भन्छ भनेदेखिलाई तपाईँ अनि म पनि पुजारी हौँ, हामी पनि रोयल प्रिस्टहुड या त राजकीय पुजारी हौँ तपाईँ र म पनि। तर कतिचोटि यो पुजारी पनि कतिवटा भागमा साह्रो पर्छ। तपाईँहरू सबैजना पुजारी हुनुहुन्छ, तर पुजारी पनि कतिचोटि त्यो ठाउँमा कमजोर भइपठाउँछ, पुजारी पनि कतिचोटि त्यो भागमा तर्की पठाउँछ, पुजारी पनि कतिवटा कुराले नि शत्रुले एक्युज लाउँछ, यो हुँदैन, यो यहोशू पुजारी पुज्नु सक्दैन, यो चाहिँ हराइसकेको, यो विलीन भइसकेको, यसमा दाग लागेको छ, धेरै कुराहरू भन्यो यहोशूलाई, पुजारीलाई। सुन्नुहोस्, तपाईँको जीवनमा पनि शत्रुले धेरै एक्युज गरिदियो होला। प्रकाशको 12 अध्यायले यो कुरा भन्छ, शत्रु चाहिँ एक्युजर हो। शत्रुले जहिले पनि कन्डेम गर्छ, शत्रुले जहिले पनि तपाईँलाई जज गर्छ। सुन्नुहोस्, एउटा यसरी बुझाउन चाहन्छु, जस्तै तपाईँले विगतमा केही कुरा तपाईँले गर्नुभयो अनि त्यो कुरालाई नै लिएर नि शत्रुले के भन्छ भन्दा त्यो चाहिँ हौडे हो, हेर त तँलाई फल्नाले त यस्तो भन्छ, तैँले त यो काम बिगारेको, तँ त अपवित्र अपवित्र भइबस्छस्, तँलाई प्रभुले माया गर्दैन, तेरो जीवनको जुन चाहिँ गर्भको फल छ अब आउँदैन गर्भमा फल, तेरो जीवनमा त्यो ठाउँमा सक्सेस पाउनु सक्दैनस्, तेरो प्रार्थनाको उत्तर आउँदैन, किनकि परमेश्वरले तँलाई हेरेको छैन, माया गर्दैन। तपाईँलाई जहिले पनि शैतानले एक्युज गर्छ, त्यसको काम हो तपाईँलाई अभियोग ल्याउनु, त्यसको काम हो तपाईँलाई दोषी ठहराउनु, त्यसले तपाईँलाई जहिले पनि निराश ल्याउँछ। सुन्नुहोस्, यहोशू पुजारी जब बेबिलोनबाट चाहिँ यरूशलेमको मन्दिर बनाउनुको लागि फर्केको थियो, परमेश्वरको उपस्थितिमा नि शैतान दाहिने हातमा बसेकिन नि एक्युज गर्दै थियो। जेरेमी यता आऊ त, त्यो पनि लिएर आऊ त, तेल र तलित ल्याएको छु मैले आज, यो उदाहरण दिनका लागि मैले ल्याएको। यता आऊ न, खास हिरो त अन्त। सुन्नुहोस्, मैले डल्लै यो सरसर नपढेको, तपाईँलाई मैले सिधै भन्दैछु, यो तपाईँले आफै पढ्नुहोस्, जकरियाको 3 अध्याय। जब यहोशू पुजारी, मैले तपाईँलाई यो फेस बेसमा, किनकि मन्दिर कम्प्लिट हुने कुरामा मैले सेयर गर्दैछु, जुन चाहिँ मन्दिर भत्केको थियो सोलोमनको समयमा, यहोशू पुजारी यरुबाबेल चाहिँ नि बेबिलोनबाट फर्किएर चाहिँ मन्दिर बनाउनुको लागि आएको। अनि यहोशू पुजारी परमेश्वरको उपस्थितिमा उभिएको छ, तर शत्रुले दाहिने हातमा नि उभिकन के गर्दैछ भन्दा नि, यो यहोशू पुजारी चाहिँ लायकको छैन, यो यहोशू पुजारीले त यो गल्ती गरेको, यो यहोशू पुजारी त बेबिलोनमा कन्टामिनेट भइसकेको, यसले त विगतको समयमा यो गरेको त्यो गरेको, नकारात्मक कुरा चाहिँ भनेको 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 थियो। अनि परमेश्वरको वचनले जकरियाको 3 अध्यायले के भन्छ भनेदेखिलाई यहोशू पुजारीलाई कस्तो देखा परेको छ भन्दा नि, शत्रुको धेरै कन्डेमनेसनले, शत्रुको जजमेन्टल माइन्डले, शत्रुले धेरै फल्स एलिगेसन लगाएर, शत्रुले उसको जीवनमा षड्यन्त्र रणनीति गरेर उसलाई निराश गराएको थियो। धेरै बोली वचनले उसलाई थेत्रो, उसलाई साह्रो बनाइसकेको थियो। अनि यहोशू पुजारीको नि लुगा कस्तो दिएको छ भन्दा नि, मैला, फिल्दी, एकदमै त्यो किचड लागेको, हिलो लागेको। परमेश्वरको वचनले के भन्छ, यहोशू पुजारी चाहिँ मैला देखा परेको छ। ठिकै आज कालो लगाइछु, आम्मा राम्रो भयो, मिलेछ। हामी कालोलाई के सोध्छ भन्नुहोस् त? जहिले पनि प्राय हामीले डार्क र व्हाइट, म पनि व्हाइटै रहेछु फेरि, कालो र सेतो राज्य। अनि आयर या त जीवको एउटा अर्थ के भन्दा नि लाइट, ओर हो, जहाँ चाहिँ हामी ब्लसम हुन्छौँ, जहाँ हामी साइन हुन्छौँ, जहाँ हामी पोलिसिङमा जान्छौँ। सुन्नुहोस्, यहोशू पुजारीलाई नि शैतानले भनेको भनेको छ, ए यो त हुँदैन, यो हौडेको आत्मिकी देखाएको, ए यो फास्टिङ बसेर केही नाप्दैन, यो अन्य भाषा बोलेर केही नाप्दैन, यो सङ्गति गएर, यो जसुवा गएर केही नाप्दैन, यो त्यही हो, त्यही ड्याङको मुला फेरि फर्किन्छ पापमै, फेरि जान्छ त्यही, यो केही हुँदैन, यसको जीवनमा उन्नति हुँदैन, यो प्रभु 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 आत्मिकी कुरा मात्रै गर्छ, यो हुँदैन। सुन्नुहोस्, शत्रुले एलिगेसन एक्युजेसन गरेको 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 अनि यहोशू पुजारीलाई चाहिँ निराश बनाइसकेको थियो। तर परमेश्वरले के भनेको छ भन्दा नि एउटा दूत पठाइकन शत्रुको एक्युजेसन परमेश्वरले सुन्नु भएन। शत्रुले के भन्छ तपाईँको विषयमा परमेश्वरले सुन्नु हुँदैन। तपाईँलाई जति कन्डेम गरोस्, यो हौडे बिमारी रोगी जाति हुँदैन, यो मान्छेको परिवार घराना बाँच्दैन, त्यो त शत्रुले बोलिबस्छ। तपाईँ र मैले सुन्नु मात्रै हुँदैन, किनकि परमेश्वरले त्यो कुरा सुन्दैन। सुन्नुहोस्, यति बिघ्न एक्युज गरिरहेको थियो, यति बिघ्न अभियोग लगाएको थियो, तर परमेश्वरले स्वर्गदूत खटाइकन के भनेको छ भन्दा नि, यसको लुगा फुकाल पुरानो धेरै भयो, शत्रुले रोकेको त्यो ठाउँमा यो बिल्डिङ कम्प्लिट हुनै पर्छ, यो भवन निर्माण हुनै पर्छ। जुन चाहिँ शत्रुले धेरै कुरा ल्याएर, निराशको कुरा, डरको कुरा ल्याएर अहिलेसम्म रोकेको छ, अब यो साङ्लो चाहिँ फुस्कन पर्छ, यो वस्त्र चाहिँ च्यातिनु पर्छ। अनि परमेश्वरले यहोशू पुजारीका लागि एउटा स्वर्गदूतलाई खटाइदिएको छ। अनि स्वर्गदूतले के गरेको छ भन्दा नि, पुरानो जति पनि पत्ताहरू थियो, मैले किन अघि तपाईँलाई भनेको छ रुखको विषयमा अगाडि यहाँ जोड्दैछु, एउटा ऋतु परिवर्तन हुँदैछ। मैले पहिला तपाईँलाई भनेको थिएँ, यो पृथ्वीमा हामीले पुरानो सुकेको रुख देख्यौँ, पत्ता देख्यौँ, हुरी बतास आयो, ब्लाङबुङ झार्यो, अहिले हरियो देख्दैछु यो पृथ्वीमा। सुन्नुहोस्, यहोशूको लाइफ पनि त्यही भएको थियो, किनकि ऊ बेबिलोनमा थिए नि त यत्रो 70 वर्ष। अनि जब ऊ मन्दिरलाई बनाउनुको लागि आए, शत्रुले कन्डेम गर्न थाल्यो, ए यो त घिनलाग्दो, मत्थु, यस्तो त्यस्तो, कुनै जति भएको नकारात्मक कुरा, दोस्साको दोस्साको, यसले विगतमा यो गरेको, यसले त्यो गरेको, यसको घराना यस्तो हुँदैन। तर परमेश्वरले के गरेको छ भन्दा नि, यहोशू पुजारीलाई वस्त्र लगाइदियो, वस्त्र लगाइदियो, त्यो रङ बिरङ्गीको वस्त्र, त्यो फेभरको वस्त्र, त्यो पवित्रताको वस्त्र, त्यो महिमाको वस्त्र, त्यो शक्तिको वस्त्र, त्यो धार्मिकताको वस्त्र, त्यो हर्षको वस्त्र, त्यो आनन्दको वस्त्र परमेश्वरले यहोशू पुजारीका लागि फेरि पनि त्यो कुरा रेस्टोर गरिदियो। किन भन्नुहोस् त, यो पुजारी चाहिँ परमेश्वरको भवन अनि उपस्थितिमा भएको कारणले गर्दाखेरि यो पुजारीको जीवनमा परमेश्वरको बुलावट थियो।
परमेश्वरले बोलाउनु भएको, परमेश्वरले चुन्नु भएको, कसले अभियोग लाउन सक्छ र को चाहिँ अगेन्स्टमा खडा हुन सक्छ र? यदि परमेश्वर यहोशू पुजारीको पक्षमा छ भनेदेखिलाई, यदि परमेश्वर तपाईँ अनि मेरो पक्षमा छ भनेदेखिलाई कसले तपाईँको विरुद्धमा बोल्न सक्छ र? तपाईँको विरुद्धमा जति बोल्दैछ बोल्नु दिनुहोस्, छोडिदिनुहोस्, बोल्ने बोल्दै गर्छ। तर तपाईँ र मैले एउटा कुरा जान्न जरुरी छ, परमेश्वरको उपस्थितिमा बसिकन हामी अगाडि लम्किनुपर्छ, अगाडि लम्किनुपर्छ। नियतिको किताबमा नियतिमा जे कुरा राखिदिएको छ हाम्रो लागि अधिकारको कुराहरू, त्यो कुरालाई एचिभ गर्नुको लागि, त्यो कुरालाई अधीनमा गर्नका लागि तपाईँलाई परमेश्वरले चुन्नु भएको। मेरो प्रिय यहोशू पुजारीलाई परमेश्वरले धर्मी ठहराउनु भयो। यहोशू पुजारीलाई परमेश्वरले निको पार्नु भयो। यहोशू पुजारीलाई फेरि पनि त्यो पुजारीको पदमा, फेरि पनि त्यो अधिकारमा, त्यो महिमामा, त्यो शक्तिमा, त्यो आराधनाको जुन चाहिँ त्यो सामर्थ्यमा यहोशू पुजारीलाई नि परमेश्वरले रेस्टोर गर्नुभयो। किन? यहोशू पुजारी चाहिँ परमेश्वरको उपस्थितिमा गयो, भवनमा गयो, उपस्थितिमा गयो। तपाईँ अनि म यदि हामी बिल्ड हुन चाहन्छौँ भनेदेखिलाई परमेश्वरको उपस्थिति हो त्यो चाहिँ। किनकि परमेश्वरले तपाईँ र मेरो जीवनमा अब निर्माण गर्नुहुँदैछ। त्यो ऋतु फेरिँदैछ, त्यो समय फेरिँदैछ, जहाँ परमेश्वरले तपाईँको जीवनमा अचम्म अनि उदेकको कामलाई गर्नुहुन्छ। आमेन। आउनुहोस्, हाम्रो आँखालाई बन्द गर्नेछौँ। एकछिन आँखालाई बन्द गर्नुहोस्। होली गोस्ट, एकछिन हाम्रो आराधना गर्नेलाई म बोलाउन चाहन्छु। तपाईँहरू तयार हुनुहोस्। तपाईँ जतिजना यो ठाउँमा अनि तपाईँ अनलाइनमा जोडिनु भएको छ अनि बादमा यो टेलिकास्टलाई हेर्नुहुन्छ, आज मैले यहोशू पुजारीको जुन चाहिँ कुरा एउटा बिल्डिङको प्रोसेसको कुरा गरेको छु, तपाईँको जीवनमा पनि तपाईँ यहोशू पुजारी जस्तै धेरै कुरा तपाईँले लगाउनु भएको छ। धेरै प्रकारको शत्रुको लालछनाको कुरा, फेलियरको कुरा, कन्डेमनेसनको कुरा, तपाईँको जीवनमा साङ्लोको कुरा, धेरै कुराहरू तपाईँ त्यो कुराले ग्रसित हुनु भएको छ। तपाईँको जीवनमा धेरै खिन्नता आए मान्छेको बोली अनि व्यवहारको कारणले गर्दा तपाईँको जीवनलाई पनि रोकिदियो शत्रुले। यहोशू पुजारी अनि त्यो समयको यहुदीलाई जस्तै तयार हुनुहोस्। आज एकछिन तयार हुँदै जानुहोस्। तपाईँ कतिजना म आत्मामा यो कुरालाई देखिरहेको छु। तपाईँ एक ठाउँमा आएर तपाईँ अड्किनु भएको छ, तपाईँ अल्झिनु भयो, शत्रुले तपाईँलाई अल्झायो, एउटा ठुलो पर्खालको अगाडि उभिएको जस्तै म आत्मामा यो दर्शनलाई देखिरहेको छु। जसरी शत्रुले यरीहोको पर्खाल चाहिँ इजरायलीहरूको लागि चाहिँ खडा गरेको थियो, त्यस्तै प्रकारले तपाईँको जीवनमा पनि त्यो ठुल्ठुलो पर्खाललाई जस्तै तपाईँले अनुभव गरिरहनु भएको छ। धेरै कुराले तपाईँलाई दबाइरहेको छ। तपाईँको जीवनमा निराश, हताशको कुराले, तपाईँको जीवनमा इन्सेक्युरिटी अनि डरको कुराले भोलि के हुन्छ होला, तपाईँको जीवनमा यति बिघ्न मान्छेहरूले अभियोग लगाएको छ, तपाईँको क्यारेक्टरको विरोधमा तपाईँलाई अभियोग लगायो, कतिजनाले तपाईँलाई युज गर्यो अनि त्यो कुराले तपाईँ रोकिनु भएको छ। तपाईँ त्यस्तो व्यक्ति यो ठाउँमा हुनुहुन्छ। म आत्मामा कस्तो देख्दैछु भनेदेखिलाई कतिजनाको एकदमै खुट्टा चाहिँ अड्केको जस्तै, अल्झेको जस्तै भइरहेको छ। तर आज परमेश्वरको आत्माले यो कुरा भन्नुहुन्छ, म फुकाल्दैछु त्यो जुन जुन कुराले तँलाई अल्झाएको छ।
म रेस्टोर गर्ने परमेश्वर हुँ, म जुटाउने परमेश्वर हुँ, म तितोपनालाई मिठासमा परिवर्तन गर्ने परमेश्वर म हुँ, म निको पार्ने परमेश्वर म हुँ भनी प्रभु यो कुरा भन्नुहुन्छ। त्यो रोकिएको छस् आइज मेरो उपस्थितिमा। जसरी त्यो मन्दिरको काम रोकिए, जसरी तेरो जीवनमा अहिले धेरै कुराहरू रोकिएको तैँले अनुभव गरिरहेको छस्, तर आइज मेरो उपस्थितिमा प्रभु यो कुरा भन्नुहुन्छ, त्यो रोकिने भागमा म तँलाई बनाउँछु, त्यो रोकिने ठाउँमा म तँलाई निर्माण गर्छु, त्यो रोकिने ठाउँमा म तँलाई अबदेखि उसो म तँलाई अगाडि दिशा म तँलाई देखाउँछु भनी प्रभु यो कुरा भन्नुहुन्छ। किनकि त्यो ठाउँमा म अब ऋतुहरू फेर्दैछु। तर जुन चाहिँ समय अनि ऋतु तेरो लागि त्यो उजाड थियो, त्यो समय अनि ऋतु तेरो लागि उडेस लाग्दो थियो, तर त्यो समय चाहिँ तेरो लागि मैले तँलाई बनाउँदैछु भनी प्रभु यो कुरा भन्नुहुँदैछ। किनकि म तँलाई बनाउँदैछु। तपाईँ यति बिघ्न त्यो ठाउँमा रोकिनु भएको छ। आज पाइला चाल्ने समय आज हो। यो जुन चाहिँ म यो तपाईँलाई वेदीको बुलावट अल्टर कल दिँदैछु, तपाईँ युट्युबमा हुनेहरू तपाईँ उभिन सक्नुहुन्छ आफ्नो ठाउँमा। तपाईँ यो ठाउँमा जो रोकिनु भएको छ अहिलेसम्म, मान्छेको एक्युजेसनले, मान्छेको नाना थरीको कन्डेमनेसनले, अभियोगले, डरले, गिल्टले, धेरै प्रकारको साङ्लोले, तर आज तपाईँ यहोशू पुजारी जस्तै परमेश्वरको उपस्थितिमा अगाडि बढ्न लम्कन जरुरी छ। जसै आज तपाईँले निर्णय लिनुहुन्छ, प्रभु म अगाडि लम्किँदैछु, म अगाडि फरवर्ड मार्च हुँदैछु, म अगाडि स्टेप गर्दैछु। परमेश्वरले यहोशू पुजारीको वस्त्र फेरेको जस्तै तपाईँको जीवनको आत्मिकी वस्त्रलाई फेरिदिनु हुनेछ। तपाईँको जीवनको ऋतुहरू उहाँले फेरि पनि उहाँले परिवर्तन गरिदिनुहुन्छ, उहाँले भलाइमा परिवर्तन गरिदिनुहुन्छ। त्यो गर्ने समय अनि ऋतु चाहिँ परिवर्तन गर्ने हात चाहिँ परमेश्वरकोमा छ। तपाईँ जो रोकिनु भएको छ, तपाईँ जो अल्झिनु भएको छ, this is the time. यो समय आज तपाईँ लम्कन जरुरी छ, आज तपाईँ निस्कन जरुरी छ, आज तपाईँले विश्वास गर्न जरुरी छ। मेरो समय अनि ऋतुहरू फेरिँदैछ। म जुन चाहिँ भागमा रोकेको छु, मेरो जुन चाहिँ मन्दिरको काम निर्माण कुराहरू अहिलेसम्म ठप्प भएको छ, अब यो निर्माण गर्ने कुरा चाहिँ अब सुरु हुन्छ। किनकि प्रभु यो कुरा भन्नुहुन्छ, जुन कुरा म सुरु गर्छु त्यो कुरा कम्प्लिट गर्ने परमेश्वर म हुँ, म हुँ, म हुँ जो म हुँ। तपाईँ जो रोकिने अनुभव गरिरहनु भएको छ, अगाडि आउनुहोस्। किनकि म चाल पाइरहेको छु तपाईँको जीवनमा तपाईँ धेरै कतिवटा कुराले रोकिनु भएको छ। यो समय तपाईँ आज प्रभु म तपाईँको वेदीमा आउँछु, आज म तपाईँको उपस्थितिमा आउँछु। तपाईँलाई विभिन्न कुराले रोकिरहेको छ अहिलेसम्म, जो तपाईँलाई पनि थाहा छ। तपाईँले आज जसै यो कुरा लिनु हुँदैछ, अगाडि आउनु हुँदैछ, त्यो चाहिँ तपाईँले भन्नु हुँदैछ, प्रभु म हरेक कुरा पन्चाइकन तपाईँको उपस्थितिमा आउँदैछु। तपाईँ जुन चाहिँ ठाउँमा तपाईँ एकदमै उजाड हुनुभयो, आज तपाईँको ऋतु फेरिन जरुरी छ। त्यो समय अनि ऋतु परमेश्वरले फेर्नुहुन्छ। तपाईँ कुनै बन्धनमा हुनुहुन्छ भनेदेखिलाई आज परमेश्वरको उपस्थितिमा आउनुहोस्। प्रभु यो बन्धनबाट म स्वतन्त्र हुन चाहन्छु। यो लडन्त जुन चाहिँ लडन्त म फेस गरिरहेको छु, प्रभु तपाईँले मेरो समय अनि ऋतु तपाईँले तय गर्नुहुन्छ, तपाईँले परिवर्तन गर्नुहुन्छ। अब मेरो समय अनि ऋतु परिवर्तन हुँदैछ।